हाम्रो अनु बहिनीको घर सायद
विशेष गरी चाहिँ म हजुरहरूलाई 82 सालको वैशाख 1 गतेको शुभकामना दिन्छु र।
मात्रा भन्ने कुरा पनि होइन, उहाँहरूको भविष्य कोर्नु छ हामीले त होइन। उहाँहरूको अझै देश विदेशबाट सहयोग गरेको रकमहरू त र बाँकी रह्यो भने उहाँहरूको भविष्य कोर्न, उहाँहरूको पढाइदेखि लिएर ब्याङ्क ब्यालेन्स गर्ने कुराहरू त छँदैछ, त्यो पनि गरिदिनेछौँ। र सम्पूर्णलाई चाहिँ 2082 सालको चाहिँ शुभकामना तिनजुरे अनलाइन टिभी लगायत म श्यामबहादुर भुजेलको तर्फबाट चाहिँ सबैजनालाई चाहिँ धेरै धेरै धन्यवाद र नयाँ वर्षको शुभकामना दिन्छु।
सबैभन्दा सुरुमा नयाँ वर्षको शुभकामना हाम्रो सम्पूर्ण तिनजुरे टिमको तर्फबाट। र हामीले चाहिँ अनु बहिनीको घर बनाउँदैछौँ यतापट्टि। अब यतापट्टि अलिकति अँध्यारो भएको कारणले गर्दा यतापट्टि फर्केर भिडियो बनाउँदैछौँ। र अहिले चाहिँ हाम्रो ग्रिल र ढुङ्गा बालुवा गिटीको पैसा बुझाउँदैछौँ र अनि बाँकी मिस्त्रीहरूको पनि पैसा त अब काम गरेपछि ज्याला त दिनु पर्यो होइन, त्यो गर्दैछौँ। र सर हाम्रो कसो भएछ हिसाब?
हाम्रो चाहिँ ग्रिलको यो 5वटा झ्यालको र ढुङ्गा बलुवाको गरी 25,237 रुपियाँ।
25-37 रुपियाँ भयो।
हजुर चाहिँ हजुर भयो।
र योभन्दा पहिला पनि जति पनि त्यो मुनिको लागि चाहिने ढुङ्गा, त्यो के अरे के भन्छ त्यो मुनिकोलाई, बेस भनौँ न होइन, हात्तीपाइले के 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 गर्दाखेरि त्यतिखेर पनि हामीले कति बुझाएको थियौँ?
हजुर बेस भनौँ न हात्तीपाइले। त्यतिखेर कति 14,000।
14,000
14,000।
14,000,
ओके, 14 र 25ले कति भयो? 14 र 25ले
14 25 39।
39 भयो।
39 हो र?
हजुर त्यस्तै होला।
25 10 35, 39,000।
39। हजुर
ओके, त्यति खर्च चाहिँ हाम्रो ढुङ्गा बालुवामा गयो। अब अझै कति जाने हो थाहा छैन होइन।
गयो।
ल सुरुवात हुँदैछ।
ठिकै छ, सुरुवात हुँदैछ।
ल यो दिनु उहाँलाई।
यो तपाईँकै हातले गनेर दिनुहोस् न ल।
होइन म खै 1 2 3 एकछिन है, फेरि बढाइ घट्यो भने फेरि भाइले पक्रिन्छ।
ल,
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 25।
बढी भयो भने चुप्प लगाइराख्ने अरे, घटी भयो भने चाहिँ पुगेन दाइ अरे। ल लु
त्यो यता देऊ मलाई।
ल यता, ल यता, यता अङ्कललाई देऊ।
ठ्याक्कै लु अङ्कललाई देऊ। यो ग्रिलको ढुङ्गा बालुवा अस्ति 14,000 बुझाइयो, अहिले 25,000, जम्मा 39,000 पैसा ढुङ्गा बालुवा अनि यो झ्यालको ग्रिलमा त्यतिमा मात्रै गएको छ नि होइन।
अनु ग्रिल। अरू त सिँगै मागेको छ, के के छ अब?
अरू अझै कति छ बाँकी होइन।
ल देऊ, ल अङ्कललाई ल।
लु अङ्कललाई लिनु है, नमस्ते गरेको है।
नमस्ते गर।
अनि ल, अनि हाम्रो श्याम सरले खाता पनि ल्याउनु भएछ, के को सर यो चाहिँ?
अनि घर त्यतिकै बनिन्छ
हजुर यो हेल्पर मिस्त्रीहरूको चाहिँ यहाँ हाजिरा टिपेको थियो,
ए
कि यहीँ दिइहाल्नु?
यसलाई चाहिँ यसो हेरिदिनु पऱ्यो।
यहीँ दिउँ न त।
यहीँ म निकालिदिन्छु, उहाँहरू पनि हुनुहुन्छ, सोध्नुहुन्छ, अनि त्यसपछिबाट
ल खै अर्को पैसा त्यो दिइसक्यो।
ए ल ल हुन्छ, दिइसकेँ। एकछिन एकछिन एकछिन।
यो चाहिँ म ऊ गनाइदिन्छु।
ए होइन गर्नु कि, ए
लु कति कसको कति हजिरा भयो आउनु त, कति भयो?
ल होइन।
लु भन न, हजिरा चाहिँ भन न, थाहा भइहाल्छ।
ए अनि यहाँ भाइहरूले क्या आज काम गरेको पनि होइन, यहाँ
यहाँ भन्नु, यहाँ निकाल्नुहुन्छ। डट छ छैन हौ,
तपाईँको सक्यो?
भाइहरूले नि यहाँ काम गरेको आज के अरे खाजा खर्च यताउति भनेर 500 रुपियाँ चाहिँ अघि मैले भनेको थिएँ क्या
डट ल्याउ त बाबु।
ए ल भाइ ल 500
बिचराहरूलाई। ल यसो खाजा साजा खानु ल है।
25,200 भन्नुभयो।
होइन 25,000मा कुरा मिलेको होइन त सर हाम्रो?
25,200 हो, त्यो 200 पछि मिलाउँला न।
ए ल ल, हाम्रो अनु बहिनीको घर सायद उहाँको सानो सानो भाइ बहिनी पनि छ, सबैलाई थाहा छ होइन।
मिलाउँला त्यो।
र आजसम्म मिस्त्री हेल्पर सबै गरेर कति खर्च भयो त होइन, त्यो पनि आज हामीले 40,000 होइन, 39,900 जम्मा खर्च भएको होइन त, मिस्त्री हेल्पर
40,000 भनौँ न। 40,000। 40 मिस्त्रीको।
हेल्पर लगायत
सबै गरेर होइन त। र एकचोटि त्यो खातामा भन्नु कसको कति कति भएछ।
लु भन्नु त खा।
होम परिवारको 1100ले 8 दिनको 8,800, मनिष मगर 8 दिनको 1100ले 8,800, काका 2 दिन 800ले 2 दिनको 1,600, पिके भाइ 3 दिनको 800ले हेल्पर हो उहाँ होइन 2,400, अनिस परियार 4 दिनको 3,200 800ले हेल्पर, छविन्द्र मोते 5 दिनको मिस्त्री हो 5,500, सुरज बस्नेत 2 दिनको 1,600 हेल्पर 800को दरले,
हजुर, ओके ओके, अँ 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 हजुर, ओके, हजुर,
कान्छी 5 दिनको 4,000 हेल्पर, सार्की भाइ 5 दिनको हेल्पर 800ले 4,000 5 दिनको गरी टोटल 39,900।
39,900।
4,900।
हजुर
सम्पूर्णमा हामी यही जानकारी गराउँछौँ र काम अझै पनि धेरै नै बाँकी छ होइन।
अब म भन्छु एकछिन।
हजुर,
नमस्ते, म देवेन्द्र लिम्बू।
अहिले बनिरहेको अनुको घर हो, तर अनुको घर अहिले त्यो ग्रिलको झ्यालसम्म मात्रै पुगेछ। अब भोलि चाहिँ देखाउनुहोस्, यस्तो झ्यालसम्म मात्रै पुगेछ। अझै यहाँ थुप्रै माथि चाहिँ इँटा जोड्नु पर्ने छ। धेरैले इँटा जोडेर चाहिँ सहयोग गर्नुभएको छ देश विदेशबाट, उहाँलाई हृदयबाट धन्यवाद। विशेष गरी चाहिँ 2082 सालको तिनजुरे अनलाइन टिभीको टिमले धेरै धेरै शुभकामना, साथै अनुले पनि त शुभकामना दिन्छ होला नि त यहाँ, सोध न
र त्यति मात्रै होइन,
सबैलाई नयाँ वर्षको शुभकामना।
शुभकामना। अनि के भन्छ भने यो चाहिँ अहिलेसम्मको मिस्त्रीको अब यो नयाँ साल भोलिदेखि वैशाख 1 गते लागिसकेपछि चटक्कै बनेर मिस्त्री सापाहरू पनि चट्टै त्यो भयो।
भोलि नयाँ सालमा त काम रोक्ने कुरा आयो होइन र?
हजुर
अब उहाँहरूले भोलि 1 गते हो, त्यो भएर हामी चाहिँ भोलि चाहिँ हामी आफ्नो घरमा जानेछौँ, किनभने मिस्त्रीहरू चाहिँ काममा नलाग्ने भएपछि हामी पनि यहाँ पुतुक पुतुक भ्यागुते डान्स गरेर पनि भएन, काम गर्नु पनि हामी एक्लै गरेर के गर्नु होइन। अनि अनुहारलाई पनि लाँदैछौँ एक दिनको लागि। भोलि चाहिँ नयाँ वर्ष जे हो नि अङ्ग्रेजीको भन्दा नेपालीको नयाँ वर्ष हामी एकदम मनदेखि मान्छौँ, आफ्नो देश आफ्नो नेपाल होइन। मान्छेले चाहिँ अङ्ग्रेजीको धेरै मान्छ, हामी चाहिँ नेपालीको मान्नुपर्छ भन्ने मेरो मान्यता हो। त्यस कारणले अनु र 3 बच्चा हामी इटहरी धरान हाम्रो चाहिँ हर्का साम्पाङको चाहिँ पार्कमा अनि त्यहाँदेखि होइन विभिन्न ठाउँमा घुमाउने सङ्घ संस्कृति त्यहाँ, अनि त्यहाँ सोफा पनि दिनेवाला छ अनुहारलाई है, हलगडामा बोलाएको छ।
पार्क, श्रम संस्कृति पार्क, भोलि बोलाएको छ।
अनि एक दिनको लागि हामी स्थगित गर्छौँ। र यहाँ काम भनेको इटहरी हलगडा हाम्रो सुमन
ए साथी, सोफा कसले दिँदैछ? हलगडा को थियो? सुमन के online sofa centre?
Online sofa Suman उपरकोटी के।
ओहो हो, अनलाइन सोफा सेन्टर भनौँ न होइन। विशेष विशेष धन्यवाद अनलाइन सोफा सेन्टरलाई पनि।
अनि म त यसो भन्छु कि यो घर त अब काँचै पो छ त, यसलाई पकाउनुको लागि त्यस्तो अझै यो त अब सुरुवात मात्रै भयो, यो पैसा जानु होइन। अहिले पनि कति दिउँ, अस्ति 48,000को त इँटै मात्रै झार्यौँ, अनि 50,000को के सिमेन्ट के गरेर झार्नुभयो अरे होइन, 53,000।
53,000,
अनि हार्डवेयरमा अघि कति तिर्नुभयो?
11,200, 53,000 र 11,000ले कति भयो? 64,000 गयो।
अनि त्यो के अरे अब भने मानिलिउँ त्यस्तो तिरपाल के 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 त कता हो, के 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 यहाँ त अब त्यो दुनियाँ आएको आयो, त्यो त नि ल्यासाका ल्यासाका पैसा त झार्नुपर्छ, नत्र अनुको घर बन्ने पनि समय छैन।
काटी कब्जा इधर उधर आएको आइगर्छ, त्यसको हिसाबले गर्छ।
यो चाहिँ अनु यहाँ 39,000 लगभग 40,000 भनौँ होइन, उहाँ मिस्त्रीको हुन्छ, हेड मिस्त्रीलाई दिनु, उहाँहरू आफै बाँड्नुहुन्छ।
यो
ल कसले दिनुहुन्छ?
बुझ्नुभयो? कसलाई दिनुहुन्छ? यहाँ अङ्कललाई, उहाँ होइन, तपाईँ लिनु न, तपाईँ लिनु।
ल दिनु, लिनु लिनु, ल ल ताली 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 ताली।
ल ल ताली, ल काम राम्रोसँग गर्नु होला, शुभकामना।
नयाँ वर्षको शुभकामना छ। अब के भन्छ लु अनु, तिम्रो घर चाहिँ बनाउँदैछ, उहाँ मिस्त्रीहरू पनि एउटा महान हो, उहाँहरूले इँटा नजरेको भए र विदेशबाट इँटा जोड्ने पैसा र सामान किन्ने पैसा नभएको यो इँटा पनि जोडिँदैन थियो र मिस्त्री अथवा हेल्पर पनि बराबर हो होइन। उहाँहरूले पनि धेरै भूमिका तपाईँको घरमा खेलेछ। ल के भन्नुहुन्छ उहाँहरूलाई विशेष?
गरी चाहिँ म हजुरहरूलाई 82 सालको वैशाख 1 गतेको शुभकामना दिन्छु र भोलि कामको नआउने पनि बिदाई दिन्छु। फेरि पर्सि 2 गतेदेखिको काम फेरि सुरु हुन्छ।
हस् मालिक निसाब,
हजुरहरूलाई सबैलाई नयाँ वर्षको शुभकामना भन्छु।
अनि मेरो घर राम्रो बनाइदिनु होला भन्नुहुन्छ कि अनि भत्काइदिनु होला भन्नुहुन्छ?
उहाँहरूले राम्ररी बनाइदिनु भयो होइन, मजबुत सबै मिलाएर। सायद हामीलाई त्यस्तो आउँदैन थियो पनि होला। हजुरहरू कामको लगनशील गरेर हजुरहरूले बनाइदिनु भएको छ। हजुरहरूलाई मुरी मुरी धन्यवाद गर्छु।
ताली ताली ताली।
ताली ताली। ल
र अझै पनि
मिलाइदिकन मेरो घरलाई अलिकति राम्रो बनाइदिनु होला भन,
अलि मिलाएर होइन, अलि सुन्दर बनाइदिनु होला, मतलब राम्रो बनाइदिनु होला भन्छु हजुरहरूलाई।
सकेसम्म मेहनत गरिदिएर होइन।
एउटा कुरा एकछिन है, अझै पनि हामीलाई इँटाले पुग्दैन, किन भन्नुहुन्छ भने पछाडि टोइलेट सिङ्गो बनाउनु छ, त्यहाँ धन्नै लगभग लगभग निकै इँटा जान्छ होइन। र अब अन्दाजी कति जति, देवेन्द्र सर, अब अन्दाजी कति जति इँटा चाहिन्छ होला?
पुग्दैन त, पुग्दैन हजुर, यो इँटाले पुग्छ मिथ्या साहब? पुग्दैन होला, पुग्दैन।
पुग्दैन है। अन्दाजी अब कति थप्नु पर्ला?
अब 1500 थप्नुपर्छ,
1500 जति,
1500 जति इँटा।
15
1500 इँटालाई कति पर्यो? 32,000 पर्यो गयो होइन। हिसाब गर्नु त, 1500 इँटालाई 32,000 चाहिने भयो होइन।
32,000,
र हामीले सम्पूर्ण सहयोगीदाताहरूको नामहरू पनि तपाईँहरूमा प्रसारण गर्दै थियौँ र नाम छुटेको पनि थिएछ, मलाई म्यासेजहरू गर्नुभएको छ। हामी भोलि 1 गते भइहाल्यो, पर्सि फेरि पनि हामी तपाईँहरूमा अपडेट गराउँछौँ होइन।
24,000, 24,000।
ए कति?
24,000 पर्छ, 24,000,
1500को 24,000। ए हजुर, 24,000 इँटा चाहिँ अझै पनि हामीलाई इम्पोर्टेन्ट चाहिएको छ होइन। तर तसर्थ ए 24,000 इँटा होइन, 1500 इँटा 24,000 पैसा होइन त?
1500, 15 24,000 चाहिँ पैसा।
अनि त्यो पनि भयो होइन।
हजुर
दोस्रो कुरा श्याम सरले केही भन्नुहुन्छ होला नि त, अब अपडेट धेरै छ, श्याम सरलाई पनि केही कुराहरू छ।
हजुर,
तपाईँ त अब यहाँको विशेष विशेष रूपमा हुनुहुन्छ होइन, केही भन्नु छ कि दर्शक सामु?
हजुर हजुर। सर्वप्रथम त अब यो 2082 सालको सम्पूर्ण देश विदेशमा बस्नुहुने आमा बुवा तथा दिदी बहिनी दाजुभाइहरूलाई चाहिँ 2082 सालको शुभकामना नयाँ वर्षको। र हाम्रो बहिनीको घर एकदमै बनाउन तीव्र गतिमा हामी गइरहेछौँ। अहिले हामीले मिस्त्री भाइहरूलाई, ग्रिललाई, अनेक सामान ल्याएको, गिटी बलुवा सबै पैसाहरू बेला बेलामा पेमेन्ट गरिरहेछौँ। र अझै पनि हाम्रो अस्ति चाहिँ हामीले सुरुमा 3000 के अरे 2000 इँटा झार्नुपर्छ भन्दा भन्दै बढ्दै गर्दाखेरि यता अर्को प्यास ऊ बढ्यो के अरे, त्यो बढ्दा 3000 झार्यौँ। र पनि अझै हाम्रो डेकोरेसन अलिक बढेको हुनाले अझै 15,000 इँटा पुग्दैन, के अरे 1500 इँटा पुग्दैन।
1500 ओहो।
लगायत अरू अगाडि पनि डेकोरेसन अझै बढाइदिने भन्ने कुरा छ होइन, के अरे वाल लगाइदिने त्योहरू अलिक भन्ने कुरा छ अलिकति।
डेकोरेसन भन्दा नि वाल चाहिँ किनभने सर्टक्क जाने भयो नि त। जुन अनु बहिनीको घरको खर्च आज तिर्दै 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 दिन गइसक्यो, तिर्दा तिर्दै दिन गइसकेको छ होइन। खास भन्नुपर्दा बिहान दिउँसोदेखि तिरतिरकै अहिले भर्खरै जति पनि मिस्त्री अनि हेल्पर, त्यसपछि ग्रिलको ढुङ्गा बालुवा गिटी, अब कति हो कति हो टाउको दुख्छ होइन। र ढोकाको चौकस हुन्छ नि, हो त्यसको पनि बाँकी छ क्या। र त्यो चाहिँ कसले बनाइदिनु भएको भन्नुहुन्छ भने उहाँ बुवाले होइन। बुवाको नाम के पर्यो?
मेरो डोरबहादुर भुजेल।
डोरबहादुर भुजेल होइन। जम्मा कति कसरी पो भएछ त्यो हिसाब?
ल श्याम सरले भन्नुहुन्छ
उहाँको चाहिँ 43 हात चाहिँ हाम्रो 3 4 1 8 43 हात लागेछ बुवाले भन्नुभयो अनुसार।
हजुर,
अनि त्यसको चाहिँ अब 300 रुपियाँ हातले 12,000 खै कति हुन्छ होइन।
300 रुपियाँ हात। ओके, हिसाबै गर्नु न त।
होइन, अघि हिसाब गरिसकेको छ
हो,
अनि उहाँको मिस्त्री श्रम आफ्नो एउटा ढोकाको 1000 गरी जम्मा 16,900 हुन्छ।
ओके। एउटा ढोका बनाएको मिस्त्री सम 1000, चाँडा ढोका भयो, चाँडा ढोकाको 4000।
1000 हजुर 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 हजुर
ओके, 4000 भयो श्रम।
हजुर हजुर
ओके, जम्मा कति कति हात बुवा?
43 हात।
43 हात। ओके, 43 हात इन्टु कति अरे एक हातको
इन्टु
300 12,900 काठको भयो।
300, 12,000 काठको भयो, 12,900 काठको भयो, अनि
हजुर हजुर हजुर। अनि
प्लस 4000
प्लस 4000 16,900।
4000 गर्दाखेरि 16,900 भयो।
लु
100 रुपियाँ बुवालाई नै खर्च गरी हामीले 17,000 दिउँ भन्ने
छुट्टा छ।
ए हो, लु
है।
ल म एकचोटि भन्छु, अब यो चाहिँ ढोकाको चौकसको मात्रै, ढोकाको होइन, ढोका आउनु त ढोका त महँगो महँगो पर्छ अझ होइन।
त लु लु एकचोटि सर। हजुर हजुर,
ग्रिलमा ग्रिल लगाइयो, त्यो ग्रिल मात्रै होइन, ग्रिलमा लाउने त्यो सिसाहरू त झन् त्यो झन् महँगो पर्ला, त्यो के के छ त।
चौकस चौकस अझै छ त्यहाँ त, अझै छ। हो हो हो,
अनि यहाँ चाहिँ 1000 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17। यो चाहिँ के छ भने तपाईँ देश विदेशमा जति पनि खाइ नखाइ पठाउनु भएको छ तपाईँहरूले सहयोग, त्यसको चाहिँ पारदर्शी ढङ्गले होइन
खर्च कहाँ कहाँ आउँदैछ
खर्च कहाँ कहाँ हुँदैछ, के केमा हुँदैछ भन्ने खालको किसिमले चाहिँ हामीले गरेको। बुवा लु यो पैसा यसरी हाम्रो पैसा होइन, त्यो कारणले हाम्रो पैसा देश विदेशबाट आएको हो, हामीले देखाइदिनुपर्छ।
बुवा हजुरको भिड? नत्र अब मेरो पैसा सुटुकै, मेरो पैसा भएको भए, मेरो घर बनाएको भए म हजुरलाई सुटुकै पैसा दिन सक्थेँ बुवा होइन। अब के भइरहेछ भने यो पैसा त देश तथा विदेशबाट उहाँहरूले आफ्नो आफ्नो एक छाक होइन, आफ्नो एकचोटिको नास्ता होइन, उहाँहरूले त कटाएर पठाउनु भएको हो नि त होइन बुवा। त्यो भएको कारणले गर्दा हामी चाहिँ अब पारदर्शी तरिकाले काम गर्नुपर्ने हुन्छ होइन बुवा। तसर्थ हामीले भिडियो बनाएर नै हजुरलाई दिएको छौँ, त्यसमा गुनासो नमानिदिनु
ल
होइन, गुनासो
होला है।
यो चाहिँ अब
छैन हजुर,
हजुर हजुर,
यो चाहिँ के छ भने 2000 के अरे 82 साल लागु, अब अपडेट 2082 साल 2 गतेदेखि मात्रै हुन्छ।
82 2 गते हुन्छ।
त्यहाँभन्दा यताको हामी लगभग लगभग क्लियर गरिसकेका छौँ।
हो, र पक्कै पनि दर्शकवृन्द, हामी अनु बहिनी साथसाथै 3जना बच्चाहरूको घर भनेर हामी टाइटल लेख्छौँ। सायद म अनु बहिनीको नाम पनि धेरै सुन्नुभयो होला। उहाँहरूको घर बनाउँदाखेरि के कति खर्च लाग्छ, कहाँ कहाँ खर्च हुन्छ, त्यो सम्पूर्ण विवरण पनि तपाईँहरूमाझ अबदेखि देखाउँदै जाँदैछौँ हिजोदेखि। र सहयोगीदाताहरूको नाम पनि हामीले कन्टिन्यू हिजोदेखि प्रसारण गरेका छौँ भने अझै नाम छुटेकोहरूले पनि भाइ मेरो नाम छुट्यो भनेर म्यासेज पनि गर्नुभएको छ। चिन्ता नलिनु होला, हामी गर्छौँ, अझै पनि गर्दै जाँदैछौँ होइन त।
अनि
हजुर,
हजुरहरूको सहयोग कहीँ जान्न, अब घर त बनाउनु पर्यो होइन।
हो,
हजुरहरूले पठाउनु भएको ती सहयोग तपाईँको नाम सहित पारदर्शी ढङ्गले ढिलो चाँडो हामी गर्दै जानेछौँ। यदि तपाईँहरूले केही गुनासो छ भने हाम्रो वाट्सएप नम्बर छ, यसमा पोख्नुहोला, किनभने यहाँ त मेटेरियलको कुराहरू आउँछन् होइन। तपाईँहरूले सहयोग गर्नुभयो, तपाईँहरू नै भगवान् हो म भन्छु। तपाईँले यदि हामीले त देखाएको मात्रै हो होइन, तपाईँले इँटा थपेर चाहिँ हामीले घर बनाएको हो, तपाईँले फेरि पनि इँटा थप्न सक्नुहुनेछ अनु बहिनीको लागि। उहाँले घर मात्रै बनाएर हुँदैन होला भन्ने खालको धेरैको जिज्ञासा छ, त्यसमा घर बनाएर पनि थोरै ब्यालेन्स, किनभने उहाँहरूको त अनाथ हो र आसेपासे उहाँले कोअर्डिनेट गर्ने व्यक्तिहरू पनि उहाँहरूलाई छैन, घरले भात दिँदैन पकाउने, त्यस
हो हो हो, धन्न हाम्रो श्याम सरले जिम्मेवारी होइन लिनु
इम्पोर्टेन्ट शिक्षा चाहियो,
थोरै
भएको छ। हो हो,
इम्पोर्टेन्ट शिक्षा चाहियो।
चाहियो
इम्पोर्टेन्ट शिक्षा,
इम्पोर्टेन्ट शिक्षा होइन, इम्पोर्टेन्ट यता चाहियो भात, अनि शिक्षा, अनि स्वास्थ्य, अनि त्यो त अब पहिला यस्तो छैन, अनि पहिला घर चाहिएको थियो, अब घर त बन्दैछ, अब यस्तो चाहियो, त्यसमा चाहिँ अलिकति एकाउन्टमा डिपोजिट गरौँ कि भन्ने हाम्रो भावना पनि हो।
भात, शिक्षा, स्वास्थ्य बन्दैछ, अब खानु पर्यो, चाहियो अलिकति, अब सहयोग उठे त राख्नु।
होइन, उठ्छ, उठ्दैछ बाबा, उठ्दैछ।
ओहो ओहो, ओके।
त्यस कारणले तपाईँहरूले पनि एउटा इँटा थपिदिने काम गर्नुहोला। हामी होइन निरन्तर हामी अपडेटमा रहनेछौँ। नमस्ते फेरि पनि सबैलाई।
म पनि अन्तमा सबैजनालाई नयाँ वर्षको शुभकामना दिँदै यसरी नै भन्दै म पनि बिदा हुन चाहेँ। श्याम सर,
सम्पूर्णलाई चाहिँ 2082 सालको चाहिँ सम्पूर्णलाई चाहिँ होइन नयाँ वर्षको शुभकामना दिँदै म पनि बिदा हुन्छु।
82 नै हो हजुर।
अलिकति अलिकति अलिकति
बुवा आज त तपाईँ पैसा लिनुभयो, धनी भइहाल्नु भयो, एकछिनमा सुटुक्कै मलाई 1000 रुपियाँ सापट दिनु न ल।
दिइहाल्ने हो नि, कस्तो नदिने।
होइन त्यतिकै भनेको है।
यहाँ सुनौ, अलिकति अलिकति एक मिनट मात्रै।
ल ल हस्, धन्यवाद।
बुवालाई म नमस्ते भन्न चाहन्छु। किन भन्नु न, यस्तो समाजसेवी महान छोरा तपाईँले होइन, अन्त आज मात्रै देखेँ तपाईँलाई फेरि मैले यत्रो दिनमा होइन, कति दिन भयो?
ए उहाँ त श्याम सरको बुवा पो हो त नि। ओहो ल ल,
आज त 11 दिन भइसक्यो फर्स्ट आउनुभएको दिनदेखि।
11 दिनमा बल्ल श्याम सरको बुवालाई मैले देखेँ है।
हजुर,
त्यही भएर यस्तो महान छोरा तपाईँले होइन के भन्छ
हजुर
जन्म दिनुभयो।
जन्म कर्म दिनुभयो होइन, यो
अहिले यो बाटोमा देखिरहेको बत्ती छ नि, हेर्नु त, तपाईँको छोराले पहल नगरेको भए आउँदैन थियो।
हजुर, हो एकदम।
आउँदैन थियो होला होइन। अनि यस्तो महान छोरा तपाईँले जन्म कर्म दिनुभयो होइन, तपाईँ बुवा मम्मीले तपाईँलाई, त्यही भएर आज मैले देख्नु पाएँ अनि त्यही भएर नमस्ते गरेँ
होइन, धेरै धेरै राम्रो, धेरै राम्रो।
है।
हुन्छ बुवा।
सधैँ देखिरहनु पाउँ अब किन र।
हो, आज मात्रै तपाईँले देखेँ श्याम सरको बुवा भनेर, अहिले मात्रै देखेँ मैले, नभए देखेको थिइनँ अस्ति, तपाईँले देख्नुभएको थियो?
हजुर, होइन, म यता उँधो उँभो गरे पनि धेरै जसो म उकालो उकालै नि बस्ने
ए
ए
कारणले गर्दाखेरि
हो, मैले देखेको थिइनँ श्याम सर तपाईँको बुवालाई, अहिले देखेँ क्या मैले।
हुन्छ।
अब उतै छ गाईबस्तुहरू पनि उतै छ, त्यो कारणले गर्दा अनि त्यहाँदेखि उतै नै बसिरहन्छु म
ए
ल बुवा, अहिले
अलिकति।
हुन्छ बुवा, हुन्छ।
नमस्ते भनेर म बिदा माग्छु र सम्पूर्णलाई म अहिले जानकारी गराउँछु।
ल
हामी भोलि छुट्टी भएको कारणले भोलि के हो होइन, भोलि के हो,
हामी इटरी जाँदैछौँ भोलि नयाँ वर्ष।
नयाँ वर्ष
नयाँ वर्ष, सबै मिस्त्रीहरूले सबैले चाहिँ छुट्टी गरेको कारणले गर्दाखेरि हाम्रो पनि इटरीमा बोलाइरहेको छ, हाम्रो पनि धेरै कामहरू रोकिएको छ होइन। अनि
हामी नयाँ वर्ष मनाउँदैनौँ, हामी यसरी मनाउँछौँ कि अनु बहिनीहरूलाई अनलाइन सोफा सेन्टरले आउनु म सोफा दिन्छु भन्नुभएको छ, उहाँहरूलाई लिएर जानु छ।
काम गर्न जानु लागेको इटरीमा हो,
अनि त्यसपछि पथरीमा हाम्रो एउटा पर्सनल काम छ, अनि प्लस अनु बहिनी बिचरा उनीहरूलाई कसले घुमाउँछ, जन्मेर सायद घुम्ने भनेको त उनीहरूलाई नाम निशान केही पनि थाहा छैन होइन।
छैन छैन होइन, एक तपाईँको कुरा रोकेँ मैले।
तसर्थ हामी हर्क साम्पाङको श्रम संस्कृति पार्क जाँदैछौँ होइन त।
घुम्नुभन्दा पनि विशेष कामले नै गएको, किनकि अनु बहिनीलाई सोफा दिनेछ होइन, सुत्ने बेड दिनेछ होइन, त्यही भएर हामी जान लागेको हो।
हो।
तर होइन सुन्नु एकछिन, घुम्नुकै कुरामा मेयर हर्क साम्पाङले बनाएको श्रम संस्कृति पार्क गइयो भने नि त्यो मान्छे घुम्नु त गएको हो, तर त्यो पार्कले चाहिँ नि धेरै कुरा सिकाउँछ क्या, धेरै कुरा इतिहासदेखि लिएर हामी नेपालवासी कस्तो के हो त्यहाँ क्या, त्यहाँ पुग्ने बित्तिकै मान्छेको त्यो माइन्ड नि चेन्ज हुन्छ क्या,
सही कुरा, सही, त्यो हो, सही कुरा, सही कुरा हो।
माइन्ड ब्लोइङ हुन्छ।
किनभने
मेन्टली नै त्यो कस्तो हुन्छ भने त्यहाँ पुगेपछि चाहिँ त्यो चाहिँ इतिहासमा चाहिँ हाम्रो चाहिँ जुजुबाजेहरू के हुँदो रहेछ, अहिले के हुँदैछ, अहिले संस्कृति कहाँ जाँदैछ भन्ने
त्यो एउटा शिक्षा टाइपको क्या। हजुर, कस्तो छ, कहाँ जाँदैछ
मेयर हर्क
कुराहरू चाहिँ त्यहाँ देखिन्छ।
हो,
हजुर
साम्पाङको चाहिँ सांस्कृतिक पार्कमा गयो भने माइन्ड ब्लोइङ हुन्छ होइन।
मान्छेको त्यो हुन्छ नि सोचाइ नै परिवर्तन हुन्छ। मान्छे त घुम्नको लागि गएको हो, तर त्यहाँ गइसकेपछि नि ओहो त्यो त्यहाँ भयो भने हामीलाई त्यो हाम्रो पुर्खाहरू याद आउँछ होइन।
सरहरूले यस्तो बुझिने, अब मेरो म आफै कटाउँछु।